दर्शक नमस्ते गाइस, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आजको ब्लग भिडियो विशेष रुमदेखि नै, आफ्नो घरदेखि नै। के छ नयाँ नौलो हालखबर गाइस? धेरैजनाले कमेन्टमा चाहिँ यो डुम नै रहेछ भन्दै हुनुहुन्छ हाम्रो दुईजना मगर दाइले होइन। भाइ म रेस्पेक्ट गर्छु होइन, मगर दाजुभाइहरू यस्तो जात र भातलाई छुट्याएर यसरी बोल्नु हुँदैन होइन। अनि हामी दुईटा छौँ जात, एउटा नारी एउटा पुरुष, काटेर गयो सबैको रातै हो। भिडियो फुल हेरौँ, के छ र हौ भिडियो, जस्ट इन्टरटेनमेन्ट रमाइलोको लागि बनाउँछु मैले होइन। हेर्नुहोस्, इन्जोय लिनुहोस्, किन गाली। र यो कुरा आज विशेष भिडियो, यो आ ओ यस्ता भिडियो हेरेर दिनमा 3 चोटि या 4 चोटि हस्तमैथुन गर्नुहुन्छ नि, उहाँहरूको लागि यो भिडियो के असर गर्छ त यसले है। आफ्नो वाइफ हुँदा हुँदै पनि जब तपाईँलाई आफ्नो पार्टनर हुँदा हुँदै पनि जब तपाईँलाई यो हस्तमैथुनपट्टि बढी चासो जान्छ नि, बढी तपाईँ इन्ट्रेस्टिङ हुनुहुन्छ नि, उहाँहरूको लागि यो भिडियो यसले के असर गर्छ त भन्दाखेरि, यदि तपाईँको पार्टनर हुँदा हुँदै पनि तपाईँलाई बेसरी हस्तमैथुन गर्न मन लाग्छ है, जो यो एकदम लत बसिसकेको छ नि हस्तमैथुन गर्दा, उहाँहरूको लागि के यो भिडियो। धेरै हस्तमैथुन गर्नेहरूको लागि तपाईँहरूले आफ्नो वाइफ जति नै सुन्दर भए पनि, जति नै राम्री भए पनि, वाइफले धेरै आफूलाई माया गरे पनि तपाईँहरूको ध्यान त्यतापट्टि जाँदैन कि आफ्नो पार्टनरको या आफ्नो श्रीमतीको इच्छा पुरा गर्नपट्टि जाँदैन, ध्यान त जान्छ सिर्फ हस्तमैथुन गर्नतिरपट्टि। धेरै ठुलो गल्ती हो यो, धेरै हस्तमैथुन पनि गर्नु हुँदैन। अनि अझै यो भिडियो अहिले मजाले इन्टरनेटमा भिडियो भेटिन्छ नि, यौन सम्पर्कका भिडियोहरू होइन, यो सेक्स भिडियोहरू कतिपय मान्छेहरूले हेर्नुहुन्छ। अब विदेशमा कतिपय युवाहरूले त्यही हेरेर अनि हातले काम गर्नुहुन्छ, हस्तमैथुन गर्नुहुन्छ। धेरै गर्नाले एकदम इफेक्ट पर्छ कि। यदि तपाईँले धेरै यो हस्तमैथुन गर्नुहुन्छ नि, पछि तपाईँहरू नेपाल गइसकेपछि या तपाईँको पार्टनर भेटाइसकेपछि या तपाईँको श्रीमतीसँग यौन सम्पर्क गर्दा पनि आनन्द नआउने, सन्तुष्टि नहुने गर्छ। त्यो मान्छेलाई हस्तमैथुन गर्नै पर्ने हुन्छ। त्यसैले धेरै हस्तमैथुन नगरौँ, धेरै हस्तमैथुनले पनि गाह्रो हुन्छ। तपाईँले 3 दिनमा 2 दिनमा एकचोटि, तर यो जुन इन्टरनेटमा सेक्स भिडियो हेरेर तपाईँहरूले हस्तमैथुन गर्न थाल्नुभयो भने यसले एकदम तपाईँको मस्तिष्कमा एकदम ठुलो असर गर्छ, तपाईँको दिमागमा एकदम ठुलो असर गर्छ। त्यसैले हस्तमैथुन धेरै पनि नगरौँ, धेरै गर्नाले यस्तो असरहरू पर्छ है। तपाईँको पार्टनर हुँदा हुँदै पनि तपाईँलाई हस्तमैथुन गर्नै पर्ने आवश्यक हुन्छ, किन भन्दा तपाईँको लत चाहिँ हस्तमैथुनमा बसिसकेको छ है। तपाईँले पार्टनरसँग जति नै सेक्स गरे पनि तपाईँलाई हस्तमैथुन गर्नै पर्छ कि। जब यो हस्तमैथुन रेगुलरली दुईचोटि तिनचोटि मैले देखेको छु, मेरै साथी पनि थियो मसँगै काम गर्ने पनि, उसले चाहिँ आफ्नो श्रीमती हुँदा हुँदै पनि उसले चाहिँ कम्पनीमा काम गर्न आउँदा पनि उसलाई हस्तमैथुन गर्नै पर्ने के है। उसलाई चाहिँ उसले नै भनेको मलाई कि उसको अनुभवले नै भनेको, उसले चाहिँ हस्तमैथुन नगरेर त उसलाई सन्तुष्टि नै नहुने कि, किन भन्दा हस्तमैथुन गर्नै पर्ने। त्यसैले हस्तमैथुन धेरै नगरौँ, धेरै गर्दा पनि इफेक्ट हुने गर्छ होइन। हप्तामा एकचोटि, किन भन्दा धेरै मात्रामा तपाईँको वीर्य थुप्रिन थाले पनि तपाईँलाई धेरै प्रेसर भएको जस्तो अनुभव हुन्छ, टेन्सन भएको जस्तो अनुभव हुन्छ होइन। त्यसैले हस्तमैथुन गरौँ त लिमिट सही तरिकाले गऱ्यो भने त्यसले फाइदा पनि हुन्छ होइन, जुन चिजले पनि फाइदा हुन्छ कि, हो कि होइन। धेरै भयो भने गुड पनि तितो हुन्छ, हो कि होइन। धेरै खाइयो भने गुड पनि तितो हुन्छ, हो कि होइन। त्यही भएर लिमिटमा गरौँ। यो आ ऊ यस्ता भिडियोहरू हेर्न छोडौँ, बरु मेरो भिडियोहरू हेरौँ, जानकारी पनि लौँ, इन्जोय पनि गरौँ, इन्टरटेनमेन्ट गरौँ, रमाइलो गरौँ, गाली चाहिँ गर्न बन्द गरौँ। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ। जय नेपाल।